ओके, नेपाली यो भोवेल्स हामी सुरु गर्छौँ। नेपाली यो भोवेल्सहरू, व्यञ्जनहरू। यो अ, ल यो अ, यो अ, अ, आ, अ लेख्नुहोस् पहिले। लेख्नुभयो? राम्रो ह्यान्ड राइटिङ है। ह्यान्ड राइटिङ कसको एकदम राम्रो हुने रहेछ, लास्टमा म चेक गर्छु।
चक्लेट पाउँछ?
तिनजनामा।
चक्लेट पाउँछ?
के के पाउँछ? पाउँछ नि।
के पाउँछ?
अ।
म राम्रो
ह्यान्ड राइटिङ अ लेखेँ। एकदम एकदम दामी अ लेख्ने।
जस्तो लेख्न कोसिस गर्छु।
यो अ, यो एउटा यो अ।
अनि लेखेको छु।
अनि यो अमा चाहिँ आ भन्छ, यो आकार लागेको छ है। आ, आलु, आबाट आलु आयो। ओके, लेखिसक्नुभयो? ह्यान्ड राइटिङ एकदम राम्रो, छिटो मात्रै लेख्ने होइन, ह्यान्ड राइटिङ एकदम राम्रो बनाउने।
मेरो त झन् बिग्रियो छ, त्यस्तो आउँदैन मलाई।
आयो आमा? आ सक्यो?
खै, यति यस्तो लेखेको।
यी यहाँ यो सक्नुभयो? यो लेखिनुभयो यी? ल ठिक छ। त्यसपछि अब हामी यहाँ ईमा जाउँ। ई, यो ई। ई। ओके। अ, आ, अब ई।
भएको छैन बाबा। पनि भएको छैन।
ल है ल।
मिलेकै छैन यो अक्षर।
बाबा नेपाली।
ई।
बाबा नेपाली यसरी लेख्छ है?
होइन, नेपाली ली पछाडिबाट। ओके। ई लेखिसक्यो नि यो ई। यो ई।
लेखेको भइहाल्छ।
ल, ठिक छ। अनि त्यसपछि फेरि अर्को ई, यस्तो ईबाट ईश्वर। यो माथि इकार दिएको ई, ई। लेख्नुभयो? ल, लेख्नुहोस्।
उमा पुगेँ म।
लेख्दै हो। अब हामी कहाँ पुग्यौँ? ऊ। यो उमा। ऊ भनेको उपहार, ऊबाट उपहार आयो, ऊ। ओके। यो बक्सभित्रको यो चाहिँ ऊ।
मेरो ह्यान्डराइटिङ राम्रो भयो?
हुँदैछ। ठिक ठिकै हुँदैछ।
ठिकै छ, कस्तो राम्रो छ?
ठिक ठिकै हुँदैछ।
मेरो?
तेरो पनि हुँदैछ, बेटर, बेटर हुँदैछ।
सलामीको
हामी ह्यान्डराइटिङ तिम्रो पनि हुँदैछ। ओके। अझै बेटर गर्ने कोसिस गर। ल, यो चाहिँ ऊ, उकार लागेको ऊ है। उन, ऊबाट उन आउँछ। ल, यो बक्सभित्रको ऊ लेख्नुभयो? ल, लेख्नुहोस्। मैले यहाँ कालो लगाएँ नि।
कालो लगायो।
अब हटाइदिएँ। यो चाहिँ यो, अहिले यो यस्तै लेख्ने, अनि यो बिचमा ऊ मात्रै दिने के लास्टमा, यो बिचमा यसो घुमाउने। आ, आ, इ, ई, उ, ऊमा पुग्यो है हामी।
ऐमा पुगेँ।
होइन? हामी अ, आ,
औमा पुगेँ।
इ, ई, अनि उ, ऊ, यो उ, उ सक्यो आमा? यसबाट यता दिनु न, यता यसो दिनु बिचमा।
यता?
ऊ यहाँ यसले बिचमा दिएछ नि, ऊ यहाँबाट यसो घुमाएको छ नि ऊ। हो, बिचमा, बिचबाट।
यताबाट, यताबाट। यस्तो गरेर यस्तो।
हो, त्यसरी। हो, त्यसरी त्यो ऊ भयो है।
स्कुलेहरू।
अब हामी एमा जान्छौँ। यो ए।
अर्को हेरौँ न अब।
यो मुनिको ए। ओके।
यो पेज लेखिसकेँ मैले। अब
ए, अब एकचोटि सक्यो भने फेरि रिपिट गरेर फेरि त्यो ह्यान्ड राइटिङ गर्ने, जति राम्रो ह्यान्ड राइटिङ। कण्ठ भयो? नलेखी हेर्न सक्छ? र त्यो नलेखी हेर्ने कोसिस गर।
नहेरी लेख्ने।
नलेखी हेर्ने रे के?
नहेरी लेख्ने।
लेख्ने
ओके
नहेरी लेख्ने
नलेखी हेर्ने, नहेरी लेख्नेलाई नलेखी हेर्ने रे।
ओके,
नहेरी हिँड्ने।
ल लेख्दैछ।
मैले नलेखी हेर्ने त।
अँ
ल कहाँ पुग्नुभयो?
के भन्छ त्यसलाई?
ए लेखिसक्नुभयो?
औ अ
ए
ए लेख्नुभयो भने अब यतापट्टिको ऐ लेख्नुहोस्। यो ए ऐ
उ औ अम।
है। अनि त्यो लेखेपछि त्यो उकालो मैले कोठामा राखिदिएँ नि, हो त्यो लेख्ने।
यस्ता लेख न, तिम्रो पिक्चरमा।
यो त नलेख्नु होइन?
त्यो लेख्नु पर्दैन, त्यो लेख्नु पर्दैन। यो अक्षर अक्षर मात्रै लेख्ने यिनीहरू।
E
ऐ ऐबाट ऐना, बुझ्नुभयो? यो ए यताबाट यो यता ऐ, यो चाहिँ ऐना भयो।
भयो कि भएन यस्तो
ओके, ल अब ओ,
म पनि ओमा पुगेँ सेकेन्डचोटिको क्या।
ओके, ओ लेखियो।
मिलेन यो त।
मैले नहेरी म आउँछ अब नलेखी।
ओ ओ ह्यान्डराइटिङ राम्रो है, ह्यान्डराइटिङ एकदम।
आ
ओके, सो लकडाउनमा नेपाली अल्फाबेट एकदम राम्रो लेख्ने प्र्याक्टिस गराउँदैछ यहाँ handwriting. Okay, good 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 good.
भयो,
खै कस्तो? खै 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 नहेरी हो।
नहेरिकन लेखेको भयो।
हुँदैछ।
मिल्यो, मिल्यो कि मिलेन?
हो हो। ओ सक्यो आमा?
कुन ओ भनेको?
तिम्रो राम्रो छ।
यो सक्यो, यो सक्नुभयो? हो औ, यो ओ होइन, अनि यो चाहिँ औ, यो ओ, यो औ।
यो होइन ओ।
खोइ म
बोजूलाई देखाऊ कुन ओ कुन औ माथि।
के लेखेको है? के हो त्यो?
ओबाट ओछ्यान, औबाट औषधि, अमबाट अङ्गुर, अबाट अ।
के लेखेको हो यहाँ? एकछिन खोइ म तपाईँलाई
बोजूलाई लेख्ने रे।
डट डट गरिदिन्छु क्या।
अब अब
भयो, ओ भयो, औ भयो, त्यसपछि अम भयो, अ। ओके,
बोजूको भन्दा बाँकी छ नि त नि, बोजूको भन्दा बाँकी छ नि त नि।
ल एकचोटि सुरुदेखि गरौँ न त। ल यो के हो?
अ अ
अ, यो आ,
आ
आ
यो इ, यो इ, यो
इ इ उ
उ
उ, अनि यो उ।
उ। किन उ गरेको नि?
यो चाहिँ अलिक लामो हो नि त, यो सर्ट उ, यो लामो उ।
कुन लामो कुन सर्ट?
ए यो उच्चारण गर्दाखेरि सर्ट उ हुन्छ, यो चाहिँ उ।
उ उ
उन, उपहार, यसरी है। ल ए
ए
ए ऐ ओ
ऐ ओ औ अम अ है।
औ अ अम र अ पनि लामो र छोटो हो।
कहाँनिर लेख्नु भनेको?
ओके, ल ल ल बज्यूलाई के देखाऊ?
ओ
बाबा म नहेरिकन लेख्छु ल।
यो।
ल ओके ओके। ओ त्यो
होइन, यसरी एकछिन यता हुँदैन, यता गर्छु। अ होइन, अ
ओके।
यसो हो क्या, हो चाहिँ यसो गर्ने अनि ऊ बनाउने यसो।
यता पढाउनु त जरुरतमा।
अ आ इ ई उ ऊ।
अनि यता यस्तो।
एकचोटि म पढाउँछु। यो के हो?
अ अ
सबैले राम्ररी भन।
अ
आ
आ,
आ
आ
इ ई
इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अम, अ।
उ ऊ ए ऐ ओ औ अङ आ।
ल फेरि एकचोटि रिपिट गर्ने है। अ, आ, इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अम, अ।
आ आ इ ई उ ऊ ए ऐ ओ औ अङ आ।
अ आ इ ई उ ऊ ए I O औ अ
हामी किन उ उ ओ I O औ अ ङ।
यहाँनिर री भन्ने शब्द छैन हैन? री भन्ने अक्षर री भन्ने हुन्छ। रीबाट ऋषि, रीबाट ऋण, यस्ता विभिन्न शब्द आउने हुन्छ है। त्यो पछि हामी अर्को पालीमा हामी थपौँला त्यसमा। ओके,
यसो तिमीलाई क ख
सो नेपाली भवेल्स लाई हामीले ओके, सो अब हामी नेपाली अल्फाबेट हामी हेर्दैछौँ।
लेख्न आउँदैन?
सो क ख ग घ।
भन्न होला पछि।
ओके, क, यो चाहिँ क यहाँ बक्सभित्र छ है क। ओके, ल लेख लेख, आफ्नो लेख्ने, लास्टमा जो कसको राम्रो हुन्छ म फाइनल चेक गर्छु। क,
म नहेरिकन लेख्न सक्छु।
ओके, क,
वा म सुरुमै नहेरिकन, वा म सुरुमै नहेरिकन लेख्छु ल।
मलाई आमाले चक्लेट दिन्छ।
अनि भन्नु मिल्यो कि मिलेन।
क भयो आमा। ल क पछि ख लेखिहाल्ने यहाँ, त्यो लेखिसक्नुभयो भने ख लेखिहाल्ने यहाँ।
म फर्स्ट बोलिसकेँ नि सबभन्दा फर्स्ट।
क ख ग घ।
ए ग, के लेखिसक्नुभयो अरे आमा?
क ख ग घ।
लेखिसक्नुभयो है? आमाले लेखिसक्नुभयो।
मैले छैन थिएँ म।
यो के हो? ख, ग, अनि यो घ, घ पछि ङ लेख्नुभयो आमा?
ख ग घ ङ।
ङ पनि सकियो।
सकियो।
ओके, ङ पनि सकियो। ल पढ्नु त यो क,
क ख ग घ ङ।
यहाँ घोचेर देखाउनु त माथि त्यहाँ।
क ख ग घ ङ।
फेरि
क ख ग घ ङ।
ओके ओके। अब ङ पछि हामी केमा पुग्छौँ त? ङ पछि चमा। च, छ, ज, झ, य है।
च
ल ओके, हामी कहाँ पुग्यौँ? च, छ, ज, झ, य है। ल यति लेखिहालौँ त।
यहाँ कहाँ पुग्यो?
यहाँ छ, यी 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 यहाँनिर छ, यहाँ यी, ऊ त्यहाँ यो हो, यहाँ गोरु सिङ्गे यहाँ भन्छ होइन त्यसलाई। च, छ, ज, झ, यहाँ होइन।
ख ग घ ङ ख ग घ ङ अनि पछि छ छ ज ज ज ज ज ज पछि ख अनि
यहाँ ट ठ होइन।
अलिक ह्यान्डराइटिङ राम्रो लेख है। त्यसो तपाईँले सक्नुभयो त्यो?
ए होइन, यहाँ भन्ने
ल यताबाट घोचेर देखाउनुहोस् त्यहाँ। कहाँ हो च? च यहाँ यी।
यो
ल
स भनेको यहाँ होइन, यो कहाँ लेखेको छ च त?
लेखिसक्नु हो। ल यहाँ
ए होइन, यो त माथि कहाँ अर्को ठाउँमा हो त। ए क ख ग घ ङ च अनि छ।
ङ च अनि छ अनि ज झ खोइ त यहाँ हेर्नु त, यी च छ ज झ अनि यहाँ तपाईँ छ लेखेर एकैचोटि यहाँ लेख्नुभयो, ज र झ छुटाउनु भयो होइन?
यो त ज
ल
टाउको चिठी
योलाई ज
यो च चरा चुच्चे च, छाता छ, डाडु ज, झन्डा झ,
च च त एउटा छ नि।
डाडु ज।
गोरु सिंगे यहाँ,
बाबा कुन डाडु छ?
डाडु ज, यो डाडु जस्तो छ नि यसो पारेर भयो।
डाक्टर डाडु ड।
डाक्टर डाडु ड।
ट पुगेको आमा अब
कहाँ हो टा भनेको?
डाडु डाक्टर ड।
ट यहाँ छ, यो मुनि ऊ यहाँ।
यो मैले त यो लेखेँ नि।
होइन, डाक्टरवाला।
ए लो लेख्नु लेख्नु त्यो सक्नु।
डाक्टरवाला क्या, डाक्टरले डाडु बोकेर हिँड्छ नि,
ए च यहाँ, छ यहाँ, ज यहाँ, झ यहाँ, य यहाँ, गोरु सिंगे यहाँ,
डाडु बोकेर हिँड्छ है। यो चाहिँ के हो? यसले चाहिँ के गोरु सिंहे भनेको
यहाँ
यसले केही पनि शब्द बनाउँदैन।
गोरु अलिकति
बनाउँछ नि।
के बनाउँछ? त्यसको नामै लेखेको छ मैले त।
पञ्च पञ्चायत हैन,
होइन, सुरुदेखि के जसको सुरुको वर्ड।
बिच बिचमा हैन, त्यस्तै बिच बिचमा लाग्छ यस्तो वर्डहरू।
त्यही भएर केही वर्ड नदिएको रहेछ है।
यो लाग्दैन।
खै यो अक्षर नै जतै भए देख्छु म चाहिँ।
मैले पहिले किन
यस्तरी आछ यता, त्यसो यता, त्यसो यता, यता, यता। यो अरू चाहिँ यो बुझाउनको लागि कोही इङ्ग्लिसमा कोही के के राखेको के खासमा, बुझ्नुभयो?
जुत्ता छाता चाहिँ किन नराखेको? छबाट है, छबाट छाता।
बुझोस् भनेर कोही नक्सा के के अरू थपेको हो, सजिलो होस् भनेर।
ढोका
भयो यी ट पछि ठ, ठ पछि के भयो ड, ड पछि ढ, ढ पछि ण, ट परी ट,
किन भयो? टप्परी टप
मिलायो ठ,
मिलायो ठ डाङडुङ्गे ड
डाङडुङ्गे ड, ढकनी ढ, तिन धारके अण भन्छ होइन।
ढक्कने ढ।
त्यस्तै के के भन्छ पहिले पहिले हामीले पढ्दाखेरि त्यसरी सिकेको।
के अरे ढक्क ढक्क रे के अरे होइन, त्योभन्दा अगाडि त्यो दौरा मुन्टो डाङडुङ्गे भनेको के हो?
ढकनी ढ, डाङडुङ्गे ड, डाङडुङ गर्ने।
डाङडुङ्गे
यो लेख्नु न, के लेखेको है यो चाहिँ?
डाङडुङ्गे डरे सबलाई ड्याङडुङ हानिदिने है, कस्तो राम्रो।
ट ठ ड
बज्यूले रहेछ लेखिसक्यो।
यो चाहिँ मिस्टेक गरेछ। ल
ल
यो चाहिँ के हो?
तिन धारके अना भन्छ।
अनि यहीँ पुरा छ नि आना, यो नि आना, आना अनि ता सम्झेछ।
ल ल ल अब
मेरो ग्यास सामान सिद्धियो नहेरिकन।
ल त
बाबा मेरो ग्यास सामान सिद्धियो नि नहेरिकन।
हो, गुड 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 गुड।
मुनि हेर्छु अझै केही छ कि
ल आमा यहाँ हेर्नुहोस् है, त तराजु त, थाल जस्तो थ, दमकल द,
हेर्छु छैन यस्ता
अनि धनुष ध, धन ध,
म हेर्छु।
यस्ता
अनि यो नरिवल न अथवा निहुर मुन्टे न पनि भन्छ, निहुरेको निहुर मुन्टो निहुरेको न।
मुन्ट्यो निहुरेको न।
ल यो त थ द ध न,
म होला नि पछि।
त थ
त थ द ध न।
ओइ तपाईँले त थ द ध न लेखेर तपाईँले प रे प
ता थ द ध।
कहाँ पुग्नुभयो?
प लेखेछ प।
त थ द। अब तपाईँ यहाँ पुग्नु पर्यो, यो लेख्नु पर्यो ध,
बाबा यहाँ त लेख्नु पर्ने प लेखेछ बोजूले।
यो लेख्नुभयो यो ध, यो चाहिँ यो मैले देखेको थिएँ नि यहाँ,
यो
यो
धुवा ध
त्यसपछि ध पछि न,
न। नमस्ते।
न लेखेछ।
ल अब त थ द ध न पछि के आयो त? प फ ब भ म।
प फ ब भ म।
है यहाँ के हो त?
प।
यी परेवा प अथवा पाटी प, फलफुल फ, बाग्लो ब, बाटो ब, जे भने पनि भयो होइन, भक्कारी भ है।
फल फल फ।
अनि त्यसपछि राम्रो म,
राम्रो म रे।
अनि म राम्रो म त हो नि, राम्रो तिमी भन्न मिल्छ?
मको एउटा वर्ड भन्नु न है, मदेखि सुरु।
तिमी राम्रो, म राम्रो, सबै राम्रो,
मको वर्ड भन्नु न।
तपाईँ राम्रो, हामी राम्रो, उनी राम्रो, तिमी राम्रो।
यही छ त नि। नेक्स्ट म, नेक्स्ट म। ह्यासोलमी हलाइदियो के फेरि? लेखेको।
कहाँ पुग्यो? प फ ब भ म।
प फ ब भ म।
म सक्यो? म। ओके, म सक्यो भने अब य र ल व स। य
जे म या।
य पहिले पहिले बुढो जे भन्थ्यो, तर य भन्नुपर्छ त्यसलाई, किनभने उच्चारण गर्दाखेरि जे भनेर त आउँदैन।
या भनेको यो हो।
पहिले पहिले पढ्दाखेरि बुढो जे खाँबे र भन्ने पढ्थ्यो नि होइन? ओल थोप्ली है व भनेर ओल थोप्ली ओ भन्थ्यो यसलाई। यो लसुन ल, सहर स, यो यज्ञ के अरे यज्ञ रथ र, लसुन ल, वकिल व, सहर स, जे भन्दा पनि भयो भाइ। य र ल व स। र पछि ल आयो यहाँ।
ल सा
त्यसपछि व आयो, व ए वकिल व।
वा। त्यसलाई के घुमाएको त्यस्तो?
यो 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 यताबाट स भरे स स यस्तो मोटो स भन्छ त्यसलाई है।
यसलाई के रे?
यसलाई वकिल व, यो ओल थप्ली ओ पनि भन्थ्यो पहिले पहिले होइन।
अँ।
एउटा पेट चिरेको ब हुने भयो, एउटा पेट नचिरेको व हुने भयो। अब यो स लेख्नुहोस्।
यो माथिबाट अर्कै लेखेको आउँछ त यो सालाई।
मोटो स लेख्नुहोस् न, मोटो स तपाईँले कसरी जानेछ त्यो किसिमले। मोटो स हो।
सा अनि फेरि पनि
अब चाहिँ यता यो पेट चिरेको स है, पहिले यो चाहिँ पेट चिरे ख पनि भनेर पढ्थ्यो होइन।
सा खा सा।
यो पातलो स, यो हली गोडे ह, छेत्री छे, तर्सने तर, ज्ञानी गे भनेर पढ्थ्यो नि पहिले यो।
यो चाहिँ वर्ष स, वर्ष स, यसको चाहिँ यो सुँगुर स बनाएछ यहाँ हैन। यो सुँगुर स, तर पातलो स भन्नु पर्यो है,
खै कुन सुन्दैछ?
हैन। अनि यो हात ह पनि हुन्छ, हली गोडे ह, हल्लो ह, जे पनि हुन्छ है। यो छेत्री छे,
अब कतिवटा बाँच्यो त्यहाँ?
त्रिशूल त्र, तर्सने त्र, ज्ञानी ज्ञान। लास्टमा यहाँ ज्ञान पुग्यो अन्त हो नि त।
एउटा लेखिसकियो यहाँ।
तपाईँ कहाँ पुग्नुभयो अहिले?
सब।
यो पेट चिरेको लेख्नुभयो, पेट चिरेको स।
लेखेको यहाँ।
अनि यो पातलो स लेख्नुभयो होइन, हली गोडे ह लेख्नुभयो, यो लेख्नुभयो। अब यो छेत्री छे लेख्नुहोस् सी, छेत्री छे पनि लेखिसकेछ तल। अब यो तर्सने तरा लेख्नुहोस् सी, माथि त्यो ज्ञानी ज्ञा भयो त्यो चाहिँ। तर्सने तरा चाहिँ यस्तो छ आमा,
तर्सने तर यहीँ लेखेको नि
लेख्नुभयो, ए लेखिसकेछ। ल ल, यो के हो? स स ह छे तर के हो यो?
जी।
ज्ञान।
थ ज झ य ट ठ ड ढ अ त थ द ध न प फ ब भ म म जे रा ला वा सा खा सा हा छे तरा गिन गे ल।
अह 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 ज्ञान।
गे यसरी पढ्छ।
आ हुन्छ है।